लिथुनियाको वर्किङ भिजाको अपडेट छ, एकदम ब्याड न्युज रहेको छ। सेन्जान न्युजले चाहिँ एउटा ठुलो न्युज अपडेट गराएको छ, जसमा चाहिँ लिथुनियाको गभर्मेन्टले चाहिँ 1500 जो काम गरेर बसिरहनु भएको छ फरेन वर्कर्सहरूको, उनीहरूको चाहिँ रेसिडेन्स पर्मिट क्यान्सल गरेको छ भने 1200 भन्दा बढी मान्छेहरूलाई चाहिँ देशमा इन्ट्री गर्न चाहिँ ब्यान गरेको छ। तपाईँ लिथुनिया अप्लाई त गरिरहनु भएको छैन कि तपाईँ 1200को भित्रमा त पर्नु भएन? किन भन्दाखेरि यो नम्बरहरू भनेको म्याक्सिमम् भनेको साउथ एसियन कन्ट्रीहरूको मात्रै हो क्या। किन नेपाल, इन्डिया होइन, बङ्गलादेश, पाकिस्तान, यो सानो सानो देशहरूबाट त म्याक्सिमम् नम्बरमा यो देशहरूतिर वर्किङ भिजामा जान्छन्। अनि धेरै धेरै मैले धेरै भिडियोबाट पनि भनेको छु, तपाईँले के जब कन्ट्र्याक्ट साइन गर्नुभयो त? त्यही जब कन्ट्र्याक्टहरू साइन नभएको कारणले होइन, अनि त्यसपछि कम्पनीमा काम छैन त्यही पनि वर्क पर्मिट निकालेर चाहिँ यता मान्छे ल्याएको कारणले होइन, यस्तै रिजनहरूले चाहिँ यो 1200देखि 1500 मान्छेहरूको चाहिँ भिजा क्यान्सल भएको छ भने 42वटा कम्पनीलाई चाहिँ ब्यान गरेको छ फरेनर्स इम्प्लोइहरू ल्याउनको लागि। फरेनर्स 42वटा कम्पनी छ, लिस्ट चाहिँ यहाँ दिएको छैन, तर उनीहरूले चाहिँ फरेनर्स इम्प्लोइहरू ल्याउन पाउँदैन। अनि मैले भन्ने गर्छु, यदि तपाईँले जब कन्ट्र्याक्ट साइन गर्नुभएको छैन भने, वर्क पर्मिट आएको छैन भने, बाँकी धेरै लिगल डकुमेन्टहरू आएको छैन भने तपाईँ लिगल नहुन सक्छ। नेपालमा मान्छेहरू धेरै बुझे जानेको हुँदैन, दाजुभाइहरू सोझो म्याक्सिमम् भनौँ न, सोझो भन्नाले अब चाहिने ठाउँमा नचाहिने ठाउँमा बाठो बन्छौँ हामी, चाहिने ठाउँमा चाहिँ सोझो भइदिन्छौँ, बाठो बन्न सक्दैनौँ, हाम्रो त्यही विशेषता हो होइन, मेरो पनि अब सबैको लागि म भन्दैछु। अनि जो नेपालीहरू त्यो विदेश जाने भनेपछि चाहिँ आँखा चिम्लेर म 12 लाख तेरो हातमा दिन्छु, मलाई विदेश उडाइदिए भन्ने टाइपको हुन्छ, त्यस्तै मान्छेहरू चाहिँ फस्ने हो क्या। यो जुन 1500को लिस्टमा आयो नि, जसको भिजा क्यान्सलहरू भयो लिथुनियाको, यस्तै मान्छेहरू नै हो। सो बाठो चाहिँ बन्नुपर्छ ठाउँमा है, नचाहिने ठाउँमा बाठो बनेर चाहिँ हुँदैन। म तपाईँलाई एउटा यो स्क्याम हो, यो काइन्ड अफ मानव तस्करी हो, म तपाईँलाई यसको फुल प्रोसेस एक्सप्लेन गर्नेछु। टाइम छ भने पुरा भिडियो हेर्नुहोस्। अब पोर्चुगल पनि बन्द भयो, अप्सन के भन्दाखेरि अब लिथुनिया अप्सन छ होइन, अब यो जर्जिया के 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 देशहरू अप्सनमा छ, स्लोभाकिया अप्सनमा छ होइन, यस्तो देशहरूको लिस्टमा आउँछ। अब तपाईँहरूलाई टार्गेट अरू देशमा गर्छन्, सुन्नु मजाले। अहिले त स्पेनको पनि कुरा आइरहेको छैन। यो खेल चाहिँ, यो स्क्याम चाहिँ कस्तो हुन्छ भने चाहिँ नेपालमा एउटा एजेन्ट छ, लिथुनियामा एउटा एजेन्ट छ, या स्लोभाकियामा एउटा एजेन्ट छ, या अरू कुनै देशमा भनौँ न होइन, त्यो देशमा एउटा एजेन्ट छ, तिनीहरू बिचको कोल्याब हुन्छ। उनीहरूले कुरा गर्छन्, ल नेपालमा मसँग 10जना मान्छे छन्, त यहाँको वर्क पर्मिट मिला, मान्छेलाई इन्ट्री मात्र गराइदिए, बाँकी हाम्रो काम सक्यो, तँलाई 5 लाख मलाई 5 लाख, that's the deal है। मैले अब युट्युब गरेको थाहा छ तपाईँहरूलाई धेरै, मलाई यस्तो डिलहरू धेरै आइसक्यो, इभन पोर्चुगलबाट नै आएछ। पोर्चुगलमै काम नपाएर मान्छेको धौधौती छ, मलाई ल भाइ नेपालमा भएको 10जना मान्छेहरूलाई चाहिँ होइन अब अफर आएको छ भनेर तिम्रो भिडियोबाट पब्लिसिटी गर। काम छ भने त पोर्चुगलमै भएको मान्छेलाई दिनु पऱ्यो नि त, नेपालबाट किन ल्याउने हो र होइन। काइन्ड अफ स्क्यामै हो यो, त्यो भएर चाहिँ मैले कहिले पनि गरिनँ होइन। बुझ्नु भएन सिनारियो, बुझ्नु भयो नि, दुईजनाको कोअर्डिनेसन हुन्छ, एउटा कम्पनीवाला हुन्छ, एउटा नेपालमा एउटा एजेन्ट हुन्छ। कम्पनीलाई आधी पैसा, नेपालको एजेन्टलाई आधी पैसा खाने हिसाबले चाहिँ उनीहरूले जे होस् जब कन्ट्र्याक्ट साइन नगराइकन पनि होइन भनौँ न कसरी हुन्छ, पर्मिटहरू निकालेर इन्ट्री गराइदिन्छन्। यहाँ न्युजमा हेर्दाखेरि चाहिँ तपाईँको 2 लाख कतिजना इम्प्लोयरहरू बाहिरको फरेनर्सहरू छन् रे लिथुनियामा, जसमा चाहिँ 1 लाखको मात्रै चाहिँ वर्क पर्मिट र जब कन्ट्र्याक्ट छ क्या, बाँकी भनेको जब कन्ट्र्याक्ट छैन। हो, त्यो मान्छेहरूको सबै भिजा क्यान्सल हुनसक्छ। म न्युज पढेर सुनाउँछु तपाईँलाई, एकछिन पर्खनु है त। अनि तपाईँले बुझ्नुपर्ने सिचुएसन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो स्क्याममा नपर्नुहोस् क्या, अप्लाई त गर्नुहोस्, ठिकै छ अप्लाई गर्नुहोस्, लिगल प्रोसिडर्सहरू चाहिँ बुझ्नु होला। यहाँ हेर्नु है त, according to the official statistics Lithuania has 2,19,506 foreigners होइन होल्डिङ भ्यालिड रेसिडेन्स पर्मिट। 2,19,000मा, जसमा चाहिँ 1,15,790सँग मात्रै टेम्पोररी पर्मिट्स भएको छ अरे इम्प्लोइमेन्ट पर्पजको लागि होइन, इम्प्लोइमेन्ट पर्पजको लागि 1,15,000, बाँकी 1,04,000 जतिको त भनौँ न जब कन्ट्र्याक्टहरू नै छैन, अब इम्प्लोइमेन्ट पर्पजको लागि केही टेम्पोररी पर्मिटहरू नै छैन। भन्नुको मतलब इन्ट्री गरेको मान्छेहरू यस्तो कुराहरूले इन्ट्री गरे, तर यहाँ आएर चाहिँ लिगल वेजमा सबै कुराहरू चाहिँ मेन्टेन भइसकेको छैन। पहिला के भएको थिएन, पहिला इन्सपेक्सन भएको थिएन, काम भइरहेको थियो, काम गरिरहेको थियो, केही टेन्सन भएन। अब चाहिँ इन्सपेक्सन भयो, इन्सपेक्सन भएर रिजल्ट बाहिर निस्क्यो, अब टेन्सन हुन्छ क्या। हामी त आएको हो भन्नुभयो होला होइन, कति मान्छेहरूले हावा कुरा गरिस् भन्नुभयो होला, सेन्जन न्युज नै छ। अनि नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ मेन बुझ्नुपर्ने प्रोसेस भनेको चाहिँ यही नै हो।
तपाईँलाई एक हप्तामा वर्क पर्मिट निकालिदिन्छु भनेर यस्तै मान्छेहरूले स्पोन्सरसिपले यो लेटर अफ मेडिएसन भनेको चाहिँ कम्पनीले इन्भाइट गर्ने हो क्या। यसको लागि चाहिँ कम्पनी हुनु पऱ्यो। कम्पनी भएपछि जसले पनि निकाल्न सक्छ। एकजनाको लागि एउटा मात्रै लेटर अफ मिडिएसन गर्न सक्छ। तपाईँलाई मानौँ लेटर अफ मिडिएसनमा 10 जनाको नाम एकैचोटि हालेर लिएको छ भने नि नपत्याउनु होला, यो फेक हो। किनकि लेटर अफ मेडिएसन भनेको इन्भिटेसन इच बाई इच इम्प्लोइलाई सेपरेटली गर्नुपर्छ। मैले देखेको छु म्याक्सिमम् यो एजेन्टहरूले के गर्छन्, ल तपाईँको वर्क पर्मिट आयो भनेर वर्क पर्मिटमा माथि दुई तिन लाइनको केही कुराहरू लेखिदिन्छन् त्यही देशको ल्याङ्ग्वेजमा, अनि तल चाहिँ ल यो 10 जनाको चाहिँ सुजनको होइन, अब राजनको, श्यामको, हरिको सबैको वर्क पर्मिट हो भनेर एक पेजमा निकालिदिन्छन् क्या। कतिसम्म चाहिँ डम क्या, कुन लेभलको अलिकति बठ्याइ गरे पनि अलिकति पत्याउने हिसाबले गर्नु न। अनि त्यो कुराहरू पनि पत्याइदिरहेको हुन्छ क्या हामी नेपालीहरूले, त्यो दाजुभाइहरूले होइन, जसलाई मेरो त वर्क पर्मिट आयो, ल भाइ मेरो वर्क पर्मिट लिगल हो कि फेक हो हेर्दै रे, 10 जनाको वर्क पर्मिट एउटा पेजमा आउँछ भने क्या। यस्तो कुराहरूले अनि मलाई ट्रिगर हान्छ अनि हावा लाग्छ क्या, मान्छेहरू कतिसम्म चाहिँ सोझो बनिदिन्छ विदेश जाने कुरामा होइन, विदेश जाने कुरामा। त्यो भएर चाहिँ टेन्सन लाग्छ। पैसाको खेल हो, सबै कुराहरू मिलाएर बुझ्नु होला। अब जतिको पनि भिजा क्यान्सल भयो, I don't know के गर्छन् उनीहरूले, देशबाट बाहिर निकाल्ने हो कि या देशमा अरू केही अप्सनहरू दिन्छ, नयाँ काम खोज्नको लागि टाइम दिन्छ कि के हो थाहा छैन। 42वटा कम्पनीलाई चाहिँ ब्यान गरेको छ फरेन इम्प्लोइहरू ल्याउनको लागि। म एकचोटि सर न्युज पढेर सुनाउँछु है त तपाईँलाई, अनि मोर त्यो हुन्छ, क्लियर हुन्छ। Over 1200 foreigners were banned from entering Lithuania while nearly 1500 got their residence permit cancel है। 1200 जनालाई ब्यान गरिदियो, 1500को क्यान्सल भयो। अनि following the implementation of the strict labour rules, Lithuania authorities conducted 61 inspection during May 2024मा चाहिँ 61वटा इन्सपेक्सनहरू गरेको रहेछ यस्तै कुराहरूले गर्दा, जसमा चाहिँ 2,19,000 फरेनर्स मान्छे भएकोमा 1,15,000को मात्रै चाहिँ वर्क पर्मिट भनौँ न जब कन्ट्र्याक्टहरू रहेछ। बाँकी भनेको यस्तै वाहियात कुराहरूले गर्दाखेरि चाहिँ ओभर नम्बर भएर चाहिँ उनीहरूले इन्सपेक्सन गरेको रहेछ। Among other measures, 42 companies were forbidden from submitting letter of mediation for foreigners avail. बाहिरको 42वटा कम्पनीलाई चाहिँ ब्यान गरिदिएको छ बाहिरको मान्छे ल्याउनलाई। Okay, that's all right. Lithuania has decided to ban 1216 foreigners from entering the country, the Ministry of Internal Affairs have revealed. Okay, यो कुराहरू त बुझिहाल्यौँ हामीले। अरू कुराहरू के छ त न्युजमा हेरौँ है त। These and several other measures came after the implementation of the strict labor rules. All right. So guys, बुझ्नुपर्ने कुरा त्यही नै हो। अब भयो, न्युज देखिहाल्नु भयो तपाईँहरूले नि, म लिङ्क डिस्क्रिप्सनमा राखिदिउँ न, गएर हेर्नु होला। मैले भनिहालेँ पोर्चुगल अप्सनबाट बाहिर निस्क्यो। अब यस्तै यस्तै देशकोहरूलाई चाहिँ, देशलाई चाहिँ टार्गेट गरेर चाहिँ तपाईँहरूलाई आउन सक्छ अफरहरू, सबै कुराहरू। अब सबैलाई फेक भन्न नि मिल्दैन होइन, म्याक्सिममहरूको चाहिँ फेक पनि भइरहेको छ। जसले चाहिँ मलाई भन्नुहुन्छ ब्रो यो अफर लेटर हो, यो वर्क पर्मिट हो, त्यो म्याक्सिममको चाहिँ हावा भइरहेको हुन्छ। उनीहरूले त्यही एउटा ल्याङ्ग्वेज नबुझिदिने, जुन देशमा जाने हो त्यही देशको ल्याङ्ग्वेजमा भनौँ न ट्रान्सलेट गरिदिएको हुन्छ, ल्याङ्ग्वेज बुझिँदैन, अनि सबै लिगल डकुमेन्ट हो कि होइन पत्ता लगाउन गाह्रो छ होइन। म आफैलाई पनि गाह्रो हुन्छ कुनै कुनै केसमा। तपाईँले हेर्नुभयो भने त्यो देशको पेपरमा होइन, तपाईँको पेपर वर्क हुन्छ नि, हाम्रो नेपालीमा नेपाली कागजमा लेखिदिएको जस्तो सरकारी कामहरूमा यस्तो विदेशी कामहरूमा त्यस्तै टाइपको स्पेसल पेपरहरू हुन्छ। त्यस्तो पेपरहरू छ कि छैन हेर्नुहोस्। कम्पनीको ट्यागहरू, कम्पनीको नभए पनि त्यो पुरै डिपार्टमेन्टको ट्यागहरू छ कि छैन, इन्टर होइन फरेन डिपार्टमेन्टहरूको ट्यागहरू छ कि छैन, त्यस्तो कुराहरू हेर्नुहोस्। इक्जाम्पलहरू गुगलतिर गएर हेर्नुहोस् होइन, अफर लेटर कस्तो हुन्छ लिथुनियाको, जब कन्ट्र्याक्टहरू कस्तो हुन्छ, एक पेजमा हुन्छ कि 10-12 पेजमा हुन्छ कि होइन, के के कुराहरू मेन्सन गरेको हुन्छ अफर लेटरमा, सबै कुराहरू गुगल छ। फेसबुकमा 15-20 मिनट 2 घन्टा बस्नु साटो, टिकटकमा लाइभ हेरेर हावा टाइममा 3 घन्टा स्पेन्ड गर्नु साटो, रिसर्च गर्नुहोस् आफ्नो साइडबाट होइन, के कस्तो चाहिँ हुन्छ, कुन वेमा लिगल हो। मेरै वेट गरेर नबस्नुहोस् या जसले भिडियो बनाउँछ उसैको वेट गरेर नबस्नुहोस् कि ब्रोले हेर्दै नै हुने अनि थाहा हुन्छ होइन। तपाईँ आफैले गर्न सक्नुहुन्छ क्या, तपाईँले नगरे कसले गर्ने क्या। मेरो लागि मैले गरेँ होइन, त हजुरको लागि हजुरले गर्नु पऱ्यो नि त। हामी त अब भिडियो बनाएर भिडियो किन बनाउँछस् त भन्ने कुरो नै आउँछ। एउटा मान्छेहरूलाई चाहिँ अब भनौँ न, कसैलाई थाहा हुँदैन, सबै मान्छेले बुझे जानेको हुँदैन होइन। केही कुराहरू यही न्युज पनि होइन धेरै मान्छेलाई थाहा हुँदैन, जसले फलो गरेको छैन सेन्जन न्युजहरूलाई, उसलाई यो न्युजको बारेमा थाहा छैन होइन। आएको न्युजहरू चाहिँ मैले भन्ने भने मान्छेहरू सतर्क हुनुहुन्छ नि त, ल ब्रोले यस्तो कुरा गरेको छ है, रियालिटी यस्तो हुँदो रहेछ है। मैले यो मानव तस्करीको रियालिटी भने नि यो रियालिटी नै हो क्या। अहिले युरोप आउने केसमा मान्छेहरूले यति तस्कर गरेको छ नि होइन, यो कुरै छोडिदिउँ क्या। मलाई पहिला थाहा थिएन के हुन्छ कस्तो हुन्छ। जब यो युट्युब लाग्यो त्यसपछि यो अफरहरू आउन थाल्यो नि, त्यसपछि बल्ल थाहा भयो कसरी चाहिँ काम हुन्छ क्या। धेरै कुराहरू थाहा छ, अब सेयर गर्न मिल्दैन सबै कुराहरू पब्लिकली होइन, अब त्यो मिलाएर बुझ्नुहोस् आफैले। अब विदेश आउँदै हुनुहुन्छ राम्रोसँग रिसर्च गर्नुहोस्, कन्ट्री सेलेक्ट गर्दा अब युरोप आउँदै हुनुहुन्छ अलि वाइजली सेलेक्ट गर्नुपर्ने हुन्छ, स्क्यामहरू पनि बढिरहेको छ, त्यही नै हो गाइस। अब पोर्चुगल ब्यान भयो, अब कुन देशमा जाने, स्पेनमा के कस्तो छ भनेर क्वेसनहरू आइरहेको छ। म नेक्स्ट भिडियोमा चाहिँ सायद स्पेनको बारेमा केही कुरा गर्नेछु है त। Thank you so much for watching full video guys, see on next video, love you all, bye bye. अनि 75 हार्ड च्यालेन्ज पनि स्टार्ट गरिरहेको छु। लाइफ बिन भेरी टफ होइन, सबै कुरा म्यानेज गर्न एकदम गाह्रो भएको छ, तर के गर्नु, I have to continue this है। Thank you, thank you, cheers guys, love.